नमस्कार। आज मिति 2083 साल जेठ 9 गते शनिबार, नेपाल सम्बत 1146 अनलात्व, इस्वी सम्मत मे 23 2026। चान्द्रमान अनुसार अधिक ज्येष्ठ शुक्ल पक्षको सप्तमी तिथि बिहान 10 बजेर 39 मिनटसम्म रहनेछ भने त्यसपछि अष्टमी तिथि सुरु हुनेछ। आज अश्लेषा नक्षत्र बिहान 7 बजेर 43 मिनटसम्म मात्र रहनेछ, त्यसपछि मघा नक्षत्र सुरु हुनेछ। ध्रुव योग, भद्राकरण र आनन्दादि योगमा मानस योग परेको छ। चन्द्रमा बिहान 7 बजेर 43 मिनटसम्म कर्कट राशिमा, त्यसपछि सिंह राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5 बजेर 13 मिनटमा भइसकेको छ। सूर्यास्त बेलुका 6 बजेर 49 मिनटमा हुनेछ। भोलि अष्टमीको व्रत गरिन्छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आजको दिन बौद्धिक क्षमता प्रदर्शन गर्ने अवसर मिल्नेछ। सन्तान तथा परिवारका सदस्यहरूबाट यहाँलाई सुखद समाचारहरू प्राप्त हुनेछन्। प्रेम सम्बन्धमा रहनेहरूका लागि पनि आजको दिन समय निकै अनुकूल छ। आकस्मिक धन लाभका सम्भावनाहरू देखिए तापनि आकस्मिक खर्चहरू पनि यहाँका बढ्नेछन्। वृष राशि। पारिवारिक वातावरण केही तनावपूर्ण रहन सक्छन्। घर जग्गा तथा सवारी साधनको विषयलाई लिएर केही विवाद हुन सक्ने भएको हुनाले सावधानी अपनाउनु राम्रो हुनेछ। मानसिक शान्तिका लागि पनि आजको दिन यहाँले ध्यानमा समय बिताउनु राम्रो हुनेछ। हतारमा कुनै पनि ठुलो निर्णय नलिनु नै राम्रो होला। मिथुन राशि। तपाईँको आत्मविश्वास र साहस बढ्नेछ। छोटो दूरीका फलदायी यात्राहरू गर्न पाउनुहुनेछ। दाजुभाइ तथा नजिकका साथीभाइको सहयोगले पनि यहाँका रोकिएका कामहरू सम्पन्न हुनेछन्। नयाँ कामको थालनी गर्दा आजको दिन निकै उपयुक्त देखिन्छ। कर्कट राशि। आर्थिक पक्ष तपाईँको सबल रहनेछ। बोलीको प्रभावले मानिसहरूलाई सजिलै प्रभावित पार्न सक्नुहुनेछ। धन सञ्चितहरू पनि बढ्ने सम्भावना छ। कुलकुटुम्ब तथा नातागोताहरूसँगको सम्बन्ध अझै सुमधुर भएर जानेछ। मिष्टान्न भोजनको पनि अवसर मिल्नेछ। सिंह राशि। आज चन्द्रमा तपाईँको आफ्नै राशिमा रहेकोले मन प्रसन्न र शरीर फुर्तिलो रहनेछ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। नयाँ पहिरन अथवा विलासिताका वस्तुहरू खरिद गर्ने योगहरू पनि देखिन्छन्। व्यावसायिक क्षेत्रमा गरिएका लगानीले राम्रो प्रतिफल पनि प्राप्त हुनेछ। कन्या राशि। आज खर्चको मात्रा बढ्ने देखिन्छ। स्वास्थ्यमा केही समस्याहरू पनि निम्तन सक्ने भएको हुनाले खानपानमा निकै सावधानी अपनाउनु पर्नेछ। वैदेशिक कार्यमा संलग्न व्यक्तिहरूका लागि भने आजको दिन निकै लाभदायक रहनेछ। अनावश्यक विवादबाट सकेसम्म टाढा नै रहनु राम्रो हुनेछ। तुला राशि। आय आर्जनको क्षेत्रमा उल्लेख्य प्रगति हुनेछ। रोकिएका धनहरू फिर्ता हुने समय पनि देखिन्छन्। दाजुभाइ तथा आफूभन्दा मान्यजनहरूले राम्रो साथ र सहयोग दिनाले महत्त्वपूर्ण काम सम्पन्न हुनेछन्। सामाजिक क्षेत्रमा तपाईँको सक्रियता अझै बढ्नेछ भने नयाँ नयाँ योजनाहरू पनि तपाईँको सफल हुने देखिन्छ। वृश्चिक राशि। कार्यक्षेत्रमा पदोन्नति अथवा नयाँ जिम्मेवारीहरू थपिने सम्भावनाहरू छन्। हाकिमहरू अथवा विशिष्ट व्यक्तिहरूको राम्रो सहयोग प्राप्त हुनेछ। राजनीति तथा सामाजिक कार्यमा लाग्नेहरूका लागि पनि आजको दिन विशेष फलदायी रहनेछ। पैतृक सम्पत्तिको प्रयोगबाट पनि लाभ मिल्नेछ। धनु राशि। भाग्यले साथ दिनेछ। रोकिएका धार्मिक तथा माङ्गलिक कार्यहरू पनि सम्पन्न हुनेछन्। वैदेशिक यात्रा अथवा लामो दूरीका यात्राहरू गर्ने योग पनि छ। अध्ययन अध्यापनमा रुचिहरू बढ्नेछन्। गुरुजन र मान्यजनहरूको आशीर्वादले काममा सफलता मिल्नेछ। मकर राशि। आजको दिन केही चुनौतीपूर्ण रहन सक्नेछन्। स्वास्थ्यमा अचानक समस्याहरू पनि देखिन सक्ने भएको हुनाले सजगता अपनाउनु राम्रो हुनेछ। आर्थिक लेनदेनका कारोबारमा सकेसम्म जोखिम नलिनु नै राम्रो हुन्छ। आफ्नो गोपनीयतामा निकै ख्याल गर्नुपर्नेछ। आफ्ना योजनाहरू कसैलाई हतारमा नसुनाउनु होला। कुम्भ राशि। दाम्पत्य जीवन सुखद रहनेछन्। जीवनसाथीको सहयोगले नयाँ अवसरहरू पनि प्राप्त हुनेछन्। व्यापार र साझेदारीका कामकाजमा राम्रो लाभ मिल्ने भएको देखिन्छ। मनोरञ्जन र यात्राको समयमा पनि यहाँका महत्त्वपूर्ण समयहरू बित्नेछन्। नयाँ सम्बन्ध विस्तारका लागि पनि समय तपाईँको राम्रो छ। मीन राशि। शत्रुहरूमाथि विजय प्राप्त हुनेछन्। प्रतिस्पर्धामा यहाँले परीक्षामा अथवा कुनै पनि त्यस्ता प्रतिस्पर्धाका काममा सफलता पाउनुहुनेछ। रोकेका पुराना कामहरूले पनि गति लिनेछन्। स्वास्थ्यमा सुधार आउनेछ। शरीरमा नयाँ ऊर्जाहरू पनि सञ्चार हुनेछन्। मावली पक्षबाट यहाँलाई राम्रो सहयोग मिल्ने देखिन्छ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। हस्त नमस्कार।